हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई welcome to my channel. धेरै पछि फेरि एउटा भिडियो बनाउन जाँदैछु, एउटा भ्लग बनाउन जाँदैछु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षा मैले लिएँ। म यति बेला चाहिँ कतारको एयरपोर्टमा छु। म यहाँबाट मेरो देश नेपाल जाँदैछु है। यति बेला म एयरपोर्टमा छु, तपाईँ देख्न सक्नुहुन्छ। मेरो पछाडि धेरै मान्छेहरूको भिड रहेको छ, क्राउड एकदमै रहेको छ। सो मलाई आशा छ तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कतारको एयरपोर्ट एकदमै ठुलो रहेको छ है। देख्न सक्नुहुन्छ, भिड पनि उत्तिकै रहेको छ। धेरै ठाउँबाट यहाँ ट्रान्जिट भएर जानुपर्ने हुन्छ है। यहाँबाट सबै देशहरूमा यहाँ आउँछ प्लेनहरू, अनि यहाँबाट चाहिँ ट्रान्जिट भएर उड्ने गर्दछ प्लेनहरू प्रायः। र
कताबाट?
हेर्नुहोस्,
माथिबाट?
पछि देख्न सक्नुहुन्छ धेरै भिड रहेको छ।
C91। तलबाटै होला।
यति बेला म चाहिँ प्लेनमा चढिसकेको छु है। हामी लगभग आधा बाटोभन्दा बढी आइसकेका छौँ, लगभग 2.5 घन्टाको यात्रा आइसकेका छौँ। अब 2-3 घन्टा जति लाग्छ। हामी कतारबाट नेपाल आउन चाहिँ लगभग 4.5-5 घन्टामा आइपुग्छौँ है। र तपाईँ देख्न सक्नुहुन्छ एकदम माथि रहेका छौँ हामी है। तल भुइँ देखिएको छैन, एकदम बादलहरू तल देख्न सक्नुहुन्छ तपाईँहरूले। बादलहरू तल तलको बादलहरू देखिएको छ। त्यो बादलहरू हामीले तल भुइँबाट हेर्दाखेरि धेरै माथि देख्छौँ र हामी प्लेनबाट चाहिँ त्यो बादललाई धेरै तल देखिरहेका छौँ है। र हिमालहरू पनि देखिएको छ हेर्नु। हामी चाहिँ एकदमै माथि रहेका छौँ प्लेनको है। तपाईँलाई म देखाइसकेको छु। म यति बेला झ्यालमा बसेर बाहिरको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, अब हामी तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु एकदम तल केही देखिएको छैन। र अब हामी लगभग आउन लागिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो मेरो video, please like, comment and subscribe पनि गरिदिनु होला। Thank you for watching my video.